मेरो सुन पसलबाट लोन लिएको थिएँ र पछि कोभिड पछि अलिकति व्यवसायमा डिस्टर्ब भयो। के भयो भने 9%मा कमिटमेन्ट गरेको लोन 16%, 12%, 14% हुँदै 16, 16.5सम्म, 17सम्म जबरजस्ती हामीलाई चाहिँ रिनोको नाममा चाहिँ हामीलाई गरायो, सम्झौता गरायो। घर जग्गा बेचेर मिलाउन खोज्दा पनि ब्याङ्कका म्यानेजरहरूले त्यो बेच्नको लागि बाधा अडचन सिर्जना गर्ने, उहाँहरू किन उनीहरूले मैले चाहेँ भने तेरो लोन अहिले तेरो घर जग्गा सक्दिन्छु भन्ने तरिकाले मलाई बारम्बार बिचमा धम्क्याउने अवस्था पनि सिर्जना भयो। टर्चर गर्ने, घर परिवारलाई बालबच्चालाई टर्चर गरेर अति गरेको थियो। र 9%को ब्याज कमिटमेन्ट गरेको 16% तिर्दाखेरि अनि को व्यापारीले आज सकेको छ? त्यो तपाईँले एउटा व्यक्ति चाहिँ लाई रोडमा पुर्याउने हिसाबले 1-1.5 करोड कसलाई कमिसन दिएर के दिएर फाइदा कमाउने हिसाबले तपाईँ जुन पर्नु भएको छ, तपाईँलाई पनि अप्ठ्यारो पार्ने अवस्था सिर्जना हुनसक्छ। कि पनि साथी पनि होइन, ब्याङ्क पनि यो दुश्मन पनि जस्तो गरेर एनआइसी ब्याङ्क प्रस्तुत भएको छ। यसका सञ्चालक विरुद्ध, यसका सिइओ विरुद्ध, यसका स्थानीय म्यानेजर विरुद्ध व्यक्तिगत रूपमा र संस्थागत रूपमा म जस्तोसुकै युद्ध लड्न तयार छु। र यो आजको राष्ट्रिय मुद्दा बनाउनु पर्ने विषय जुन दुर्गा दाईले बोलिरहनु भएको छ, यो विषयमा म आफै पीडित भएको नाताले र पीडित नहुँदा पनि अरूको लागि पनि आज म बोल्नको लागि तयार छु। र म आफै पनि दुर्गा दाईको यो अभियानमा हिजो अस्तिदेखि नै नैतिक समर्थन त हामीले गरेका थियौँ, तर अब आफूलाई परेपछि बाध्यताले पनि हुनु पर्यो र अरूको लागि पनि म दुर्गा दाईसँग यो विषयमा जोडिन तयार छु। आजभन्दा 5-6 वर्ष अगाडिदेखि नै मेरो एनआइसीमा कारोबार हो। 3 वर्ष अगाडि, लगभग 3.5 वर्ष अगाडि उहाँहरूले नै लोन थपेर उहाँहरूकै पर्पजमा म्यानेजरहरूले नै भनेर मैले लोनलाई बढाएँ। पहिले 50 लाखको थियो, 1 करोड बनाएँ ओडी र अर्को किस्ताको सहित मेरो सुन पसलबाट लोन लिएको थिएँ। र पछि कोभिड पछि अलिकति व्यवसायमा डिस्टर्ब भयो र पछि कोभिड पछि डिस्टर्ब पनि भयो, प्लस के भयो भने 9%मा कमिटमेन्ट गरेको लोन 16%, 12%, 14% हुँदै 16, 16.5सम्म, 17सम्म जबरजस्ती हामीलाई चाहिँ रिनोको नाममा चाहिँ हामीलाई गरायो, सम्झौता गरायो। 16%, 16.5%सम्म लियो। त्यसपछि मन्थली लगभग लाख रुपियाँ तिरिरहेको 2 लाख 2.5 लाख तिर्नुपर्ने र हर्जनाहरू डबल डबल गर्दै त्यो किसिमले एकदमै ब्याङ्कले च्याप हो। अब 10,000 नपुग्दा पनि यति टर्चर दिने, मलाई सहित मेरो परिवारलाई होइन, बुवा आमालाई बालबच्चालाई समेत टर्चर दिएर त्यो किसिमले गर्न थाल्यो। र अस्ति असोजमा रिन्यू गरेको थियो लोन र पुसमा पनि मैले केही पैसा हालेको थिएँ। त्यसपछि बिचमा मैले घर जग्गै बेच्न पनि खोजे हो, तर घर जग्गा बेचेर मिलाउन खोज्दा पनि ब्याङ्कका म्यानेजरहरूले त्यो बेच्नको लागि बाधा अडचन सिर्जना गर्ने, उहाँहरूको कमिसन थियो अथवा के थियो त्यो हिसाबले लोन सेटल गर, पुरै क्लियर गर, आजको भोलि गर, 35 दिनमा गर भन्ने, अनि 15 दिन एउटाको सूचना निकाल्यो। त्यसपछि चाहिँ मलाई केही पनि थाहा दिएन, चिठी पठायो, पत्रिकामा निकाल्यो, तर त्यो मलाई केही पनि थाहा छैन, जानकारी छैन। र बिना जानकारी एकैचोटि तपाईँको नाममा बिट परेको छ होइन, 2.5-3 करोडको प्रपर्टी हो मेरो जम्मा, घर 5 कट्ठा जग्गा, घर 2.5-3 तले घर गरेर लगभग 2.5-3 करोडको आजको दिनमा प्रपर्टी, किनभने 2.5-3 करोडको प्रपर्टी भएरै 1 करोड लोन दियो आजभन्दा 3-4 वर्ष अगाडि। र त्यो हिसाबले 2.5-3 करोडको प्रपर्टीमा उनीहरूको म्यानेजरहरूको अर्थात् त्यो गिरोहको एउटा आँखा लाग्यो कि के भयो उहाँहरूको कुरा होला अझै मजाले त्यो म बुझिरहेको छु, केही सूचना पनि छन् मसँग।
ब्याङ्कको त सिस्टमै त्यही हो अहिले।
र उहाँहरूले कोही व्यक्तिहरूले म्यानेजरहरूले पनि मलाई पटक पटक त्यो रिकभरीका व्यक्तिहरूले चाहिँ मलाई धम्कीपूर्ण भाषा प्रयोग गरेको मसँग म्यासेजहरू पनि छ। किन उनीहरूले मैले चाहेँ भने तेरो लोन अहिले तेरो घर जग्गा सक्दिन्छु भन्ने तरिकाले मलाई बारम्बार बिचमा धम्क्याउने अवस्था पनि सिर्जना भयो। र यो बिचमा चैत मसान्तपछि यिनीहरूले लिलामी 15 दिन निकाले अनि म बेच्नको लागि 3टा धनी पूर्जा थियो मेरो, एउटा एउटा पनि फुक्का गरिदिन्छु भने पहिले, र एउटा फुक्का गर्ने क्रममा त्यो म पैसा रेडी गरेर जाँदा फेरि एकैचोटि 1 करोड आजै जम्मा गर, भोलि जम्मा गर, अहिले जम्मा गर भन्ने सिचुएसन काठमाडौँका रिकभरी हेडकाले त्यो किसिमको प्रेसर क्रिएट गरे। त्यहाँ मेरो केही वाद विवाद पनि भयो, तर्क वितर्क पनि भयो, त्यो किनभने पोसिबल कुरै थिएन। अब हप्ता दिनमा कुनै पनि हालतमा 1 करोड जम्मा गर, आजै 2 दिन टाइम छ भनेपछि त्यो सम्भव भएन। त्यो मलाई जानकारी नै छैन, ब्ल्याक लिस्टमा हाल्ने के के दुनियाँ टर्चर गर्ने, घर परिवारलाई बालबच्चालाई टर्चर गरेर अति गरेको थियो। अनि त्यो हिसाबले वाद विवाद भयो र यिनीहरूले त्यो एउटा व्यक्तिगत रिसिभी इगो प्लस चाहिँ तपाईँको कमिसनको खेलमा मेरो चाहिँ 2.5-3 करोडको लगभग आजको दिनमा 2.5-3 करोडको प्रपर्टी यिनीहरूले 1 करोडमा अर्काको नाममा चाहिँ एक्कासी थाहै नदिकन होइन, म्यानेजर यहाँको स्थानीय म्यानेजर उर्लाबारी शाखाको म्यानेजरसम्मलाई भेट्न जाँदा पनि उसले मलाई जानकारी छैन, थाहा छैन भन्यो, जबकि उसलाई खुद सबै कुरा थाहा छ। पछि उसले आफै भन्यो मलाई माथि बुझ्नु भएको छ भनेर मैले नभनेको होइन। त्यो म्यानेजर हाम्रै स्थानीय यहीँको म्यानेजरले पनि मलाई मसँग फेसबुकमा कन्ट्याक्ट छ, वाट्सएपमा कन्ट्याक्ट छ, किनै कुनै जानकारी दिएन होइन। त्यहाँको नियत बदनियतपूर्ण तरिकाले चाहिँ आज मलाई चाहिँ मेरो घर जग्गा लिलामी गर्ने अवस्था गरिसकेर अर्काको नाममा गएपछि मात्रै थाहा भयो।
तपाईँले त्यो ऋण कसरी तिर्न सक्नु भएन, के भएर तिर्न सक्नु?
तिर्न नसक्ने त हेर्नुहोस्, ब्याङ्कको पनि त्यहाँ अहिलेको राष्ट्रको क्राइसिस, आर्थिक क्राइसिसले गर्दा म मात्रै होइन, यहाँ हजारौँजना व्यापारी पछि परेका छौँ। हजारौँ ज्यादा लकडाउनदेखिको समस्या झेल्दै झेल्दै हामीले आइरहेका थियौँ र 9%को ब्याज कमिटमेन्ट गरेको 16% तिर्दाखेरि अनि को व्यापारीले आज सकेको छ, त्यो चाहिँ हामीलाई भन्नु पऱ्यो।
लकडाउन,
कसैले सक्ने अवस्था पनि छैन। तर पनि म मिलाउँदै मिलाउँदै असोजमा हामीले रिनो गऱ्यौँ, त्यसपछि पुसमा अलिकति तिर्यो र मिलाउँछु भनेर बेचेर पनि मिलाउन खोज्दा पनि यिनीहरूले चाहिँ नदिने अवस्था, त्यहाँ समस्या सिर्जना गर्ने होइन। बेच्न किन्ने मान्छे जाँदा ब्याङ्कमा बुझ्न जाँदा पनि यो अप्ठ्यारो छ, यस्तो छ उस्तो छ भनेर पन्छाइदिने। अब यिनीहरूको चाहिँ 10-20 लाखको कमिसन खेल, अब के के हो यिनीहरूको, त्यो हिसाबले चाहिँ यिनीहरूले त्यो बदनियतपूर्ण तरिकाले प्रस्तुत भएका छन्।
अहिले तपाईँको जग्गा जमिन जुन धितो राखेको थियो त्यो लिलाम भइसक्यो भन्ने तपाईँले सुन्नुभयो।
लिलाम भएर मैले तुरुन्तै चाहिँ मलाई जानकारी बिना तपाईँको बिट परेको छ भन्ने 2 दिन अगाडि जानकारी दिने बित्तिकै भोलिपल्ट चाहिँ तपाईँको मलाई थाहा नभइकन व्यक्तिले पनि अब जानकारी मलाई दिएन पनि, प्लस मसँग सम्पर्कमा पनि अहिलेसम्म पनि आएको छैन। र त्यो व्यक्तिहरूलाई पनि म चाहिँ जानकारी गराउन चाहन्छु, तपाईँले एउटा व्यक्ति चाहिँ लाई रोडमा पुर्याउने हिसाबले 1-1.5 करोड कसलाई कमिसन दिएर के दिएर फाइदा कमाउने हिसाबले तपाईँ जुन पर्नु भएको छ, तपाईँलाई पनि अप्ठ्यारो पार्ने अवस्था सिर्जना हुनसक्छ। किनभने यहाँ करोडौँको चाहिँ यहाँनिर एउटा व्यक्तिको ऊ गरेको छ।
अप्ठ्यारो त सिधै परिगयो नि।
किनभने ब्याङ्क त यहाँ ब्याङ्कको पैसा सर्वसाधारणको पैसा डुब्छ भन्ने एउटा तर्क गर्नुहुन्छ, किनभने डुब्ने अवस्थै थिएन, 5 वर्षसम्म पनि डुब्ने अवस्था थिएन, 2.5-3 करोडको प्रपर्टी
तपाईँको त्यो घर जग्गा जमिन लिलाम गर्दा स्थानीय वडा कार्यालयबाट सिफारिसहरू गरेको कागजहरू
त्यो सायद लिएको होला। अब त्यो त मलाई सबै थाहा भएन, तर लिएरै गरौँ कि के गरौँ त्यो त सबै थाहा छैन मलाई। स्थानीयले अब वार्डले दियो कि के गरौँ, त्यो गरेरै गरौँ, मलाई एक्कासी अब त्यो सकेपछि मात्रै थाहा भयो।
अनि ब्याङ्क पनि साथी पनि एनआइसी एसिया भनेर भन्छन्, के
मैले त फेसबुकमा पनि हालेको छु अस्तिदेखि, ब्याङ्क पनि साथी पनि होइन, ब्याङ्क पनि यो दुश्मन पनि जस्तो गरेर एनआइसी ब्याङ्क प्रस्तुत भएको छ। यसका सञ्चालक विरुद्ध, यसका सिइओ विरुद्ध, यसका स्थानीय म्यानेजर विरुद्ध व्यक्तिगत रूपमा र संस्थागत रूपमा म जस्तोसुकै युद्ध लड्न तयार छु। र म सँगसँगै दुर्गा दाईसँग पनि, हाम्रो झापा जिल्लावासी हुनुहुन्छ, हाम्रो झापा जिल्लाको गौरव दुर्गा दाई, म पनि आफै पनि जोडिएको छु र म आफै पनि झापाली भएको नाताले म अब दुर्गा दाईसँग एउटा प्राउडली फिल गर्छु होइन।
तपाईँ महाअभियानमा जोडिसक्नुभयो? हजुर।
केही कुरामा हामी बिच एउटा चाहिँ एउटा होला, केही मतभेद होला केही कुरामा, तर यो आजको राष्ट्रिय मुद्दा बनाउनु पर्ने विषय जुन दुर्गा दाईले बोलिराख्नु भएको छ, यो विषयमा म आफै पीडित भएको नाताले र पीडित नहुँदा पनि अरूको लागि पनि आज म बोल्नको लागि तयार छु। र म आफै पनि दुर्गा दाईको यो अभियानमा हिजो अस्तिदेखि नै नैतिक समर्थन त हामीले गरेका थियौँ, तर अब आफूलाई परेपछि बाध्यताले पनि हुनु पर्यो र अरूको लागि पनि म दुर्गा दाईसँग यो विषयमा जोडिन तयार छु।
अब तपाईँ त फस्नुभयो भयो, ब्याङ्क सहकारी अहिलेका ब्याङ्क सहकारीको कस्तो छ भने जुन चिजमा उनीहरूले लगानी गरे त्यो क्याप्चर गर्ने र खाने उनीहरूको त्यो खालको योजना छ।
हजुर
अब तपाईँ आफ्नो ठाउँमा गएर अरू पनि तपाईँ जस्ता पीडित त छन् नि धेरै, उनीहरूलाई कसरी समेट्नुहुन्छ?
हजुर हजुर। उनीहरूलाई म जानकारी गराउँछु, मैले सक्ने सहयोग, मैले त हिजो यो यो तरिकाले फसेँ भन्ने तरिकाले जानकारी गराउने, मैले त ओपनली फेसबुक रूपमा पनि जानकारी गराएको छु। र म आफै एउटा नेपाल उद्योग व्यापार सङ्घको यो माओवादी निकट सङ्घको प्रदेश सचिव र एउटा सामाजिक व्यक्तित्व प्लस चाहिँ राजनीतिक रूपमा नै भन्नुपर्दा अब नेकपा माओवादी केन्द्र नगर सचिव, रतोमाई नगर सचिव भएको हिसाबले त्यहाँका हाम्रा स्थानीयहरूको यो ब्याङ्किङ समस्या भएका साथीभाइ आफन्त लगायत दुनियाँहरूको को बारेमा म बोल्नको लागि र जुनसुकै ब्याङ्कको विरुद्ध बोल्नको लागि पनि तपाईँहरूलाई त्यस्तो समस्या परेको छ भने बोल्नको लागि तयार छु। यसमा कानुनी रूपमा जाने कि व्यक्तिगत सङ्घर्ष रूपमा जाने कि जस्तोसुकै समस्या लड्नको लागि पनि हामी तयार नभई नहुँदाको अवस्थामा त यिनीहरूले भित्रभित्रै हाम्रो सम्पत्ति चाहिँ सक्ने हिसाबले, हडप्ने हिसाबले यसका सञ्चालकहरू जानेर छन्। त्यसका विरुद्धमा सबैजना लाग्नु पर्नको लागि म आग्रह गर्न चाहन्छु।